सम्पूर्णमा नमस्कार साथीहरू, हाम्रो शरीरमा गम्भीर रोग उत्पन्न गर्न सक्ने टक्सिनलाई हामी आफ्नो शरीरबाट कसरी एकदम आसान तरिका, इजी तरिकाले बाहिर निकाल्न सकिन्छ, कसरी आफ्नो शरीरलाई डेटक्स गर्न सकिन्छ, यसको बारेमा यो भिडियोमा डिटेलमा जानकारी प्रदान गर्नेछु। साथीहरू, भिडियो एकदम महत्त्वपूर्ण छ, पुरै हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, हाम्रो गलत खानपानको कारण अथवा बजारिया खाना अत्यधिक सेवन गर्नुका कारण हाम्रो शरीरमा विभिन्न किसिमका टक्सिन उत्पन्न हुने गर्छन्। यी टक्सिनको मात्रा हाम्रो शरीरमा बढ्दै गयो भने यिनीहरूले हाम्रो शरीरमा गम्भीर रोग निम्त्याउने कार्य गर्छन्। त्यसकारण साथीहरू, यदि जिन्दगीभरि तपाईँलाई कुनै पनि किसिमको गम्भीर रोग नहोस् भनेर इच्छा आकांक्षा राख्न चाहनुहुन्छ भने यो प्रक्रियालाई अपनाएर आफ्नो शरीरलाई डेटक्स गर्नुहोला। साथीहरू, सबभन्दा पहिले त तपाईँको शरीरमा रहेका टक्सिनलाई बाहिर निकाल्नको लागि चारवटा कार्य तपाईँ दैनिक रूपमा गर्नुपर्ने हुन्छ र यो कार्य लगातार तपाईँ 15 दिनसम्म मात्र गरिदिनु भयो भने यसले तपाईँको शरीरलाई कम्प्लिट रूपमा डेटक्स गर्न तपाईँले धेरै हदसम्म मद्दत पुर्याउँछ। सबभन्दा पहिले बिहान उठ्ने बित्तिकै एक गिलास हल्का मनतातो पानी लिनुहोला, त्यसमा आधा कागती निचोरिदिनु होला। सबभन्दा पहिले यसलाई सेवन गर्नुहोला। साथीहरू, यो कागती पानी सेवन गरेको 1 घन्टापछि एउटा काँक्रो, एउटा टमाटर र आधा करेला, यो तिनटालाई मिक्सीमा राखेर यसको जुस निकाल्नुहोला। यो जुसलाई खाली पेटमा दैनिक एकपटक सेवन गर्ने गर्नुहोला। यो प्रक्रिया लगातार तपाईँ 15 दिनसम्म गर्नुपर्ने हुन्छ। अब त्यस पछाडि तपाईँ आफ्नो खाना खानुहोला। हरेक एक एक घन्टामा पानी नियमित सेवन गरिराख्नुहोला। दिउँसोको टाइममा तपाईँ एक कटौरा पाकेको मेवा लिनुहोला, त्यसमा थोरै कालो मरिचको पाउडरलाई छरिदिनु होला र थोरै कालो नुनलाई छरिदिनु होला र यसलाई नास्ताको रूपमा दैनिक एकपटक दिउँसोको टाइममा सेवन गर्ने गर्नुहोला लगातार 15 दिनसम्म। त्यस पछाडि तपाईँ आफ्नो कार्यहरू गर्नुहोला। राति सुत्ने बेलामा एउटा बजारबाट तपाईँको स्क्रिनमा देखाइरहेको छ त्रिफला चूर्ण किनेर ल्याउनुहोला। आसान तरिकाले, इजी तरिकाले तपाईँ कुनै पनि आयुर्वेदिक पसलबाट किन्न सक्नुहुन्छ। त्रिफला चूर्णलाई एक चम्चा लिनुहोला, हल्का मनतातो पानीको साथमा राति सुत्ने बेलामा सेवन गर्ने गर्नुहोला। यो प्रक्रिया लगातार तपाईँ 15 दिनसम्म गरिदिनु भयो भने तपाईँको शरीरमा जम्मा भएर बसेका सम्पूर्ण टक्सिनलाई बाहिर निकाल्न तपाईँले मद्दत पुर्याउँछ। साथीहरू, यो प्रक्रिया गरिरहँदाखेरि यो बीचमा माछा, मासु, अन्डा, तारेका, भुटेका, अत्यधिक तैलीय, अत्यधिक पिरो, अत्यधिक अमिलो खाद्य पदार्थको सेवनलाई बन्द गरिदिनु होला। अनि मात्र यो प्रक्रियाले तपाईँको शरीरभित्र रहेका टक्सिनलाई इजी तरिकाले, आसान तरिकाले कम्प्लिट रूपमा बाहिर निकाल्न सफल हुन्छ। साथीहरू, यो प्रक्रियालाई एक पटकमा 15 दिन गर्नुहोला र हरेक 3 महिनामा एकपटक यो प्रक्रिया गर्ने गर्नुहोला। यसरी गरिराख्नु भयो भने यसले तपाईँको जीवनमा कहिले पनि गम्भीर बिमारी आउन दिँदैन। तपाईँको शरीरलाई जिन्दगीभरि निरोगी र स्वस्थ राख्न यसले तपाईँले मद्दत पुर्याउँछ। तपाईँको लिभर, तपाईँको किडनी, तपाईँको हार्ट, तपाईँको ब्लड, यो सबैलाई यसले स्वस्थ राख्न तपाईँले धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, यो जुन उपाय छ यो सानो बच्चालाई, गर्भवती महिलालाई र गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिको लागि होइन। यदि उहाँहरूलाई यस्तो प्रक्रिया अपनाउनु पर्यो भने उहाँहरूको चिकित्सकको सल्लाह अनुसार मात्र यो प्रक्रिया अपनाउन उहाँहरूलाई भन्नुहोला। साथीहरू, आशा गरेको छु भिडियोले तपाईँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यो भिडियो यदि राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। अर्को भिडियोमा नयाँ टपिकको साथमा भेटघाट हुन्छ। त्यति बेलासम्मको लागि धेरै धेरै धन्यवाद। नमस्कार।